नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले तीनवटा ब्रेकफास्टको रेसिपीलाई एउटै भिडियोमा लिएर आएका छौँ। म तपाईहरुलाई फटाफट बच्चाहरूको लागि टिफिन कसरी बनाउन सकिन्छ देखाउन गइरहेको छु। हामीले तीनवटै रेसिपीमा अन्डा प्रयोग गरेका छौँ। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको पहिलो रेसिपीमा हामीले ओट्स हालेर अमलेट तयार पारेका छौँ। ओट्सलाई एकदमै हेल्दी फुड मानिन्छ, तर पनि बच्चाहरूले ओट्स सजिलै खान मान्दैनन्। यसलाई तपाईहरुले अमलेटमा राखेर बनाउन सक्नुहुन्छ। भिडियोमा देखाएसरी नै ओटलाई हल्का ब्लेन्ड गर्नुहोला अनि त्यसपछि यसलाई एउटा फराकिलो खालको बलमा ट्रान्सफर गर्नुहोला। अब यसमा तपाईले थोरै दुध पनि एड गरिदिन सक्नुहुन्छ अनि त्यसपछि एकपल्ट ओट्स र दुधलाई राम्रोसँगले मिसाइदिनुहोला। यसरी ओट्स र दुध मिसाइसकेपछि अनि त्यसपछि यसमा तपाईले 2 देखि 3 वटा मिडियम साइजको अन्डा पनि फुटाएर एड गरिदिनुहोला। अन्डाको साथसाथै हामीले यसमा आधा सानो चम्चा नुन प्रयोग गरेका छौँ, थोरै मरिच प्रयोग गरेका छौँ अनि साथसाथै हामीले एक ठुलो चम्चा प्याजलाई मसिनो गरी काटेर एड गरिदिएका छौँ, थोरै गाजरलाई पनि कोरेर एड गरिदिएका छौँ। त्यसैगरी हामीले यसमा थोरै धनियाँ पनि प्रयोग गरेका छौँ। तपाईहरुले यी सबै सामग्री राखिसकेपछि यसलाई एकदम राम्रोसँगले फिट्नुहोला। यदि तपाईहरुको बच्चाले टमाटर मन पराउँछन् भने तपाईले टमाटरलाई पनि मसिनो गरी काटेर एड गर्न सक्नुहुन्छ अथवा अन्य कुनै भेजिटेबल्सहरू बच्चालाई खुवाउन चाहनुहुन्छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। एउटा प्यान बसाल्नुहोला अनि त्यो प्यानमा थोरै तेल अथवा बटर प्रयोग गर्नुहोला। यदि तपाईहरुले नन स्टिक प्यान युज गरिराख्नु भएको छ भने खासै धेरै तेलको आवश्यकता पर्दैन। त्यसपछि तपाईहरुले प्यानको साइज अनुसार यसमा थोरै थोरै मिक्सर एड गरेर अनि तपाईहरुले अमलेट बनाउने प्रयास गर्नुहोला। यो अमलेटलाई एक साइडमा लगभग 3-4 मिनट पकाउनु पर्ने हुन्छ र 3-4 मिनट यो राम्रोसँगले एक साइडमा फ्राई भइसकेपछि अनि तपाईले यसलाई फर्काइदिनु पर्ने हुन्छ। हामीले चाहिँ आज यहाँ थोरै चिज पनि प्रयोग गरेका छौँ। तपाईहरुसँग घरमा जुन प्रकारको चिज उपलब्ध छ त्यही चिज प्रयोग गर्न सक्नुहुन्छ र चिज नराखी पनि बनाउन सकिन्छ। चिज राख्यो भने बच्चाहरूले एकदम रमाई रमाई खान्छन्, त्यसैले गर्दाखेरि मैले चाहिँ यसमा थोरै चिज पनि प्रयोग गरेको छु। भिडियोमा देखाएसरी नै तपाईले यो अमलेटलाई आधामा फोल्ड गरेर तयार गर्नुहोला अनि त्यसपछि यसमा भएको चिज मेल्ट हुन्जेलसम्म तपाईले पकाउनु पर्ने हुन्छ। चिज राम्रोसँग मेल्ट भयो भने स्वाद एकदमै बढ्छ। आगो चाहिँ मिडियम लो बनाउनु होला अनि त्यसपछि यसलाई भिडियोमा देखाएसरी नै तपाईले क्वार्टरमा काटेर तयार पार्नुहोला। यसरी क्वार्टरमा काटेपछि तपाईले यसलाई प्लेटमा सर्भ गर्दा पनि एकदमै राम्रो देखिन्छ र टिफिनमा पनि यसलाई तपाईले सजिलैसँग प्याक गर्न सक्नुहुन्छ। आजको दोस्रो रेसिपीको रूपमा हामीले फ्रेन्च टोस्ट अमलेट बनाएका छौँ। यो फ्रेन्च टोस्ट अमलेट बनाउनलाई हामीले दुईवटा मिडियम साइजको अन्डा प्रयोग गरेका छौँ। साथसाथै हामीले यसमा एक ठुलो चम्चा जति प्याजलाई पनि मसिनो गरी काटेर एड गरिदिएका छौँ। त्यसैगरी हामीले यसमा थोरै खोर्सानी पनि प्रयोग गरेका छौँ, तर तपाईहरुलाई पिरो मन पर्दैन भने नहाले पनि बनाउन सकिन्छ। यसमा थोरै नुन र मरिच पनि एड गरिदिनुहोला। यी सबै सामग्रीलाई तपाईले एकदम राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई अन्य कुनै भेजिटेबल्सहरू मनपर्छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ। एउटा प्यान बसाल्नुहोला अनि त्यो प्यानमा थोरै तेल अथवा बटर एड गरिदिनुहोला। अघि मैले भने जस्तै यदि तपाईहरुले नन स्टिक प्यान प्रयोग गरिराख्नु भएको छ भने एकदमै सजिलो हुन्छ। अब हामीले भर्खरै तयार पारेको यो मिक्सरलाई प्यानमा एड गरिदिन्छौँ अनि यसलाई हामीले चारैतिर फैलाइदिनु पर्ने हुन्छ। अब हामीले यो अमलेटमाथि टोस्ट राखेर अनि यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले प्रयोग गरेको प्यान एकदमै सानो छ र टोस्ट ठुलो छ भने तपाईले टोस्टलाई दुई टुक्रामा काटेर आधा आधा गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसरी टोस्ट राखिसकेपछि अनि अमलेटलाई चाहिँ हामीले फर्काएर यो टोस्ट ब्रेडलाई छोप्ने कोसिस गर्नुपर्छ।
अब हामीले यो टोस्टमाथि 2 स्लाइस टोमेटो प्रयोग गरेका छौँ। त्यसै गरी हामीले यसमा 2 स्लाइस चिज पनि प्रयोग गरेका छौँ। तपाईहरुले पिज्जामा प्रयोग गर्ने चिज पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईहरु ह्याम खानुहुन्छ अथवा अरू कुनै पनि प्रकारको मासुहरू खानुहुन्छ भने तपाईहरुले यहाँ मासु पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले यसलाई लो मिडियम फ्लेममा एकछिन पकाउनु पर्ने हुन्छ। यसलाई हामीले एकछिन यसरी फ्राई गरेपछि चिज एकदम राम्रोसँगले मेल्ट हुन्छ अनि बच्चाहरूले एकदमै मन पराउँछन्। बच्चाहरूलाई चिज हालेको सबै आइटम मनपर्छ, त्यसैले गर्दा तपाईहरुले पनि यसमा थोरै चिज प्रयोग गर्नुहोला, बच्चाहरू एकदमै रमाउँछन्। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो चिज मेल्ट हुन थालिसकेको छ। यसलाई तपाईहरुले एकछिन छोप्न पनि सक्नुहुन्छ। एकछिन छोप्नुभयो भने चिज एकदम राम्रोसँगले मेल्ट हुन्छ। अब यो लगभग तयार भइसकेको छ। अब यसलाई तपाईहरुले एउटा प्लेटमा निकाल्नुहोस् अनि यसलाई तपाईले हाफमा काटेर बच्चाहरूलाई सर्भ गर्न सक्नुहुन्छ अथवा तपाईहरुले यसलाई चाहिँ यसरी नै टिफिनमा प्याक गरेर स्कुल पनि पठाउन सक्नुहुन्छ। अब आउनुहोस् हामी फटाफट आजको तेस्रो रेसिपी यानि कि स्लाइस्ड एग स्यान्डविच बनाएर तयार पार्दैछौँ। यो स्यान्डविच बनाउनलाई हामीले सेकेको टोस्ट ब्रेड लिएका छौँ र यसमाथि थोरै मायोनेज ड्रेसिङ हामीले प्रयोग गरेका छौँ। साथसाथै हामीले यसमा थोरै सलाद पनि प्रयोग गरेका छौँ। तपाईहरुसँग जस्तो खालको सलाद छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै यसमा 2 स्लाइस टोमेटोज अनि 2-3 स्लाइस काँक्रा पनि हामीले यसमा प्रयोग गरेका छौँ। त्यसैगरी हामीले दुईवटा अन्डालाई उमालेर लिएका छौँ र यो अन्डालाई भिडियोमा देखाएसरी नै तपाईहरुले स्लाइस गरेर तयार पार्नुहोला। यदि तपाईहरुसँग यस्तै खालको एग स्लाइसर छैन भने तपाईहरुले चपिङ बोर्डमा चक्कुले पनि यसलाई काटेर तयार पार्न सक्नुहुन्छ। अनि त्यसपछि भिडियोमा देखाइएसरी नै तपाईहरुले यो स्यान्डविचको सबैतिर यो अन्डालाई फैलाइदिनुहोला। माथिबाट थोरै नुन एड गरिदिनुहोस् अनि थोरै मरिच पनि एड गरिदिनुहोस्। यदि तपाईहरु बेकन खानुहुन्छ भने बेकन पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ र त्यसको माथिबाट तपाईले थोरै मायोनेज अथवा केचप राखेर यसलाई सर्भ गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यसलाई ठ्याक्कै स्यान्डविचको रूपमा सर्भ गर्न चाहनुहुन्छ भने एउटा टोस्ट ब्रेडलाई सेकेर माथिबाट राखिदिनु होला अनि यसलाई तपाईले प्याक गरेर टिफिनमा राख्न सक्नुहुन्छ। आज हामीले बनाएको यो तीनवटा ब्रेकफास्ट रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा अवश्य पनि लेखिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ नयाँ भिडियोहरू छन्, तपाईहरुले यहाँ माथि दिएको लिङ्कमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियो लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।